हेलो गाइस, हामी कोल्माकोटतिर युवराज र म।
कोल्माकोट भ्लग्स। आज चाहिँ कोल्माकोट गयो। कोल्माकोट चाहिँ राम्रो रमाइलो रहेछ। ठाउँ चाहिँ स्याङ्जाबाट नजिकै हुने भएको भएर पनि, अनि अहिले चाहिँ नयाँ नयाँ मन्दिरहरू र अनि त्यो सिँढीहरूले अनि बाउन्ड्री पनि घेरेको भएर अनि डाँडाको भ्यू पनि राम्रो देखिने भएर चाहिँ एकदम रमाइलो लाग्यो।
यो युवराज, यो युवराजको चाहिँ कति अरे 6 टाइम्स भनेको बुन्नु नलाने म नेपाली मन्दिरको। मेरो चाहिँ यो दोस्रो टाइम हो, मैले एकचोटि आइसकेको थिएँ।
यो चाहिँ युवराज सरको चाहिँ 6 टाइम्स थियो, मेरो चाहिँ सेकेन्ड टाइम्स थियो।
खै कुनै के मोहनी लाग्यो यो ठाउँबाट, त्यही भएर युवराज सरलाई चाहिँ आइरहनु मन लाग्छ।
रमाइलै भयो।
मलाई पनि अलिअलि मनै परेको ठाउँ भयो, त्यही भएर।
अनि त्यहाँ आमाहरू हुनुहुन्थ्यो, आमाहरूसित बोलियो। अनि यता कन्स्ट्रक्सन गर्ने ऊहरू हुनुहुन्थ्यो। मन्दिर चाहिँ पहिलाको मन्दिरको पनि मैले हजुरहरूलाई देखाउँछु र रोक्नु कस्तो छ लास्टमा राख्छु। मन्दिर कस्तो रहेछ भन्नु होला, पहिलाको र अहिलेको कुन मन पर्यो।
यसलाई माटोको घर भन्दैन, यसलाई ढुङ्गा र माटोको घर भन्छ।
घरको बारेमा नि कुरा भइरहेको थियो।
सुन्नुभयो, यसलाई माटोको घर भन्दैनन्, ढुङ्गा र माटोको घर भन्छन्।
मलाई फेरि बाटोमा हिँड्दा जो देख्यो भने पनि बोल्न मन लाग्छ। आमासित पनि ट्याक्क बत्ती आमाले चाहिँ देखिदिनु भएको कि आरामसँग सार्नु भयो भनेर आमाले आरामसँग सार्नु भन्नुभयो।
आमा धुलो घरबाट आउनु भएको हो,
यसो अगाडि चाहिँ त्यहाँ गोरुहरू आइरहेको थियो, एउटा झान्ला भनेर युवराजलाई यता सार्ने, धन्न मकैले हानेन।
हानिदिएला है घरले। माथि घरले ड्याङ हान्यो भने
यता गोरुसित बचेको कुकुरले चाहिँ धन्नै टोकेन।
युवराज सरलाई चाहिँ पप्पी
युवराजले लगेर चाहिँ चाउचाउ र ऊ पनि झम्टिदियो, झम्टिन्छ कि जस्तो गरेको थियो, अनि छोडिदियो। त्यसपछि हामी अगाडि गयौँ, ट्याक्कै कोल्माकोटको चाहिँ गेट आयो।
बनाउनु त गाउँघर हो, अब सफा पनि हुन्छ, फोहोर पनि हुन्छ, गनाइहाल्छ नि।
त्यो चाहिँ अब त्यहाँ त सर्वसाधारणले चाहिँ आफ्नो घर भएको भएर बाइक लैजान दिँदो रहेछन्। हामीलाई जाँदा चाहिँ बाइक लैजान दिँदैन, ट्याक्कै गेट दिन्छन्। अहिले वल्लो अर्को गेट छ, अघिल्लो गेट, अहिले मैले देखाएको गेट, त्यस गेटसम्म चाहिँ बाइक लान दिन्छ।
युवराज सरको चटक हेर्नुहोस् उहाँको।
त्यहाँदेखि चाहिँ लगभग 2 मिनटको बाटोदेखि चाहिँ हिँड्नुपर्छ। यता कोल्माकोटको डिस्क्रिप्सन रहेछ। यो अनि गेट
युवराज सरले चाहिँ फोटो भन्नुभयो, तर अहिले मैले फोटो चाहिँ खिच्दिनँ।
गाउँ पनि रमाइलो, ठाउँ पनि रमाइलै छ।
हामी चाहिँ युवराज सर पनि हुनुहुन्छ, युवराज सर चाहिँ अगाडि अगाडि। यहाँ चाहिँ यता सरसफाइ गरेर पुरा जलाउन लाउनु भएको, अलिक हेरेछन् यो पनि। तर ए टक्क घन्टीहरू साइडमा घन्टीहरू छन्, यो घन्टीहरू बजाउनै त बनाएको, कोही कराउँदैन। ढुङ्गाहरूमा चाहिँ पुरा पेन्टिङ गरेर यता पनि यो रियल बाघ, यो चाहिँ रियल बाघ हो गाइस, भनिदिनु होला रियल हो कि फेक हो।
नहलाउ, किन यस्तो गरेको? नगर न, म इरिटेट भइरहेको छु। नगर न, मान्छे नगर न यार, प्लिज, के नगर न।
त्यसपछि हामीले सिँढीहरूबाट चाहिँ माथि डाँडामा गयौँ। डाँडामा गएर चाहिँ यस्तो सूर्यको चाहिँ हरियो भ्यू देखिया रहेछ। अनि गाउँको सूर्यको भ्यूहरू चाहिँ एकैछिन चाहिँ रेकर्ड गरेँ। अनि यहाँ चाहिँ युवराज सरको एउटा राजाको बारेमा चाहिँ जोक्स आयो।
आउन पर्छ किन थाहा छ? यो पुरा गाउँ देखाउ त, पुरा गाउँको फोटो खिच्छ अनि हजारको नोटको पछाडि चप्काइदिन्छ।
त्यो जोक्स सुन्दै यसो हाँसी गर्ने।
नपत्याए पहिला राजाको पाराको फोटो हेर्नु। राजा
अनि चाहिँ मैले कोल्माकोटको यसो सर भ्यू लिएँ मोबाइलमा क्याप्चर गर्दै सर ओल्तिर पल्तिर डुलेँ।
ल सर्च गर के।
अनि त्यहीँ चाहिँ युवराज र मेरो चाहिँ एउटा डिस्कसन परेको थियो। त्यो डिस्कसनको चाहिँ सल्युसन निकालियो। त्यो भाइहरू तल चाहिँ खेलिरहेको थिए। मान्छेहरू चाहिँ जान्छन् त, बाटो स्याङ्जा बाटो नजिकै छ, राम्रै छ। यता दाइहरूले फोटो खिच्ने कार्यक्रम गरिरहनु भएको थियो।
मेरो बोल्ने छ।
जस्तो फोटो सुट गर्नको लागि चाहिँ गाउँको घर बनाएर रहेछ, लगभग सिम्बल पनि बनाएर राखेका रहेछन्, चौपाटी थियो।
युवराज सर चाहिँ आएदेखि मोबाइलमा व्यस्त हुनुहुन्छ।
अनि युवराजलाई खै जहाँ गयो भने पनि टिकटक चाहिँ बनाउनु पर्छ कि, टिकटक बनाउनुलाई फेरि टिकटक बनाइदियो यस्तो बनाइदियो भनिरहेको थियो।
हामीले चाहिँ खानेकुरा लिएर आएछौँ।
रोक न, मैले यसो यहाँ युट्युबलाई भिडियो बनाउँदैछु भने मानेको थिएन नि त, नमान्ने भएन, मैले बनाएँ।
चाउचाउ, अब नेपालीले खानेकुरा भनेकै चाउचाउ त हो नि होइन। चाहिँ मन्दिर चाहिँ कन्स्ट्रक्सन गर्न आउनु रहेछ।
एकदम पिसफुल ठाउँ रहेछ।
पहिला अर्कै थियो मन्दिर, राम्रो भन्यो भाइ।
हावा पनि सर लाग्ने, पिसफुल पनि।
पहिलाको र अहिलेको म देखाउँछु है हजुरहरूलाई, अहिले पछि देखाउँछु, अहिले होइन।
यो त पारीको मन्दिर चाहिँ अहिले कन्स्ट्रक्सन हुँदै रहेछ।
माथि ढोका पनि रहेछ।
यसको चाहिँ भोलि उद्घाटन भनेको थिए। आज चाहिँ चैत्र 18 20, चैत्र 20 मा उद्घाटन भने क्या हो, चैत्र 20 उद्घाटन भने जस्तो लाग्यो।
यो चाहिँ अहिले मौसम सफा छैन, सफा हुँदा चाहिँ पुरा यतापट्टि चाहिँ यो मन्दिरभन्दा पारितिर चाहिँ सबै हिमाल देखिन्थ्यो।
हामीलाई आउनु इन्भिटेसन छ हजुरहरूलाई भन्नुभएको थियो। हामी जान त के हालिन्छ, तर उहाँहरूले त्यहाँ इन्भिटेसन गर्नुभयो, खुसी लाग्यो। सर र गाउँको चाहिँ एकैछिन मैले क्याप्चर गरेँ। रमाइलो गाउँ डाँडामा यतिको घरहरू बस्तीहरू।
सरको हावा आइरहेको छ, युवराज सर चाहिँ मोबाइलमै बिजी हुनुहुन्छ।
अनि युवराज र म चाहिँ टाउको चाहिँ नास्ता खान लाग्यौँ। नास्ता भनेको अब नेपालीको त्यो चाउचाउ त हो नि।
मन्दिरबाट देख्ने पारीको अर्को दृश्य, पारीहरू पारी पनि पुरा पारी पारी मन्दिर छन् डाँडाहरूमा मन्दिरहरू छन्। तर मौसम आज अलि थोरै सफा छैन, मौसम सफा भए त पुरा यहाँबाट हिमालय देखिन्थ्यो। मैले पहिलाको भिडियोमा पनि हजुरहरूलाई देखाउँछु हिमालहरू देखिएको दृश्यहरू। नत्र पुरै पारी चाहिँ हिमालयहरू देखिन्थ्यो। यता पनि यता चाहिँ हिमाल नभयो भने पनि उता युवराज सरले चाहिँ स्प्राइट, यता अङ्गुर, चाउचाउहरू छन्।
अनि युवराजले चाहिँ च्यालेन्ज दिएको थिएँ, एकैचोटि मैले यो स्प्राइट तोड्छु भनेर, तर घुटु घुटु खाएँ, एकैचोटि तोड्न चाहिँ सकेन। अनि उसले स्प्राइट खाएको यसो फोटो खिचिदिएँ चाहिँ गरेँ, अनि भिडियो बनाइदिएँ चाहिँ गरेँ। अनि अङ्गुर खान लाग्यो।
ए कोलमाकोट बसेर अङ्गुर खाइएको छ। यता चाहिँ चाउचाउ चाउचाउ स्प्राइट अङ्गुर पानी यति रहेछ युवराज सरले ल्याउनु भएको। आधी घन्टा लाग्थ्यो यति किन्न। हामी कोलमाकोट आएर नेपालीहरूको फेभरेट खाजा खाइरहेछौँ दुइटैले। खान्न कि मैले? ल साथीले चाहिँ स्प्राइट ल्याएर आफै एक्लै तुरे। यो चाहिँ मैले हजुरहरूलाई चाहिँ अहिले भनेको थिएँ एक वर्ष अगाडिको पनि देखाउँछु भनेर। एक वर्ष त होइन, म 3-4 महिना अगाडि आएको थिएँ क्या। 3-4 महिना अगाडि आउँदा यहाँ छुट्टै थियो। पहिलाको त पुरै भत्काएको रहेछ नि त,
हजुर।
यहाँ टेक्न त हुन्छ के अरे। म पहिला पनि आएको थिएँ क्या, पहिला पनि त्यत्तिकै नै राम्रो थियो, अहिले झन् राम्रो बनाउनु भएछ।
कहाँबाट तपाईँ?
मिसिङ जग्गाबाट हो। हामी आइरहन्छौँ एक दुई महिना यहाँ त्यत्तिकै शान्त छ, राम्रो रमाइलो लाग्छ।
हो नि त
त्यही भएर नै आइरहेको छौँ।
हुँदैछ। पर्सि उद्घाटन भनेको यो हेर्नु न, काम भ्याएकै छैन हामीले है। अझै पर्सि नगरौँ भने पनि फेरि अब दसैँमा पूजा रोकिने।
हजुर होइन ठिक छ, फेरि हजुरहरूको त चैते दसैँलाई ऊ हुन्छ नि होइन। होइन ठिक छ, भ्याउनु होला नि त, अब भ्याउन नि लागिसक्यो रहेछ।
अब भ्याइनु लागिसक्यो।
अब म्यान भ्याउने नत्र अरू चाहिँ पछि पछि गर्दै गरे नि त हुन्छ नि होइन।
त्यही हो।
त्यो पौवा पनि गएर बनाउने हो क्या?
त्यो पनि होइन, त्यो चाहिँ नि भत्काएर अब त्यहाँ चाहिँ फेरि कालिकाको मन्दिर,
हजुर ए एकछिन।
उताको हाम्रो कोर्ट घर भयो कि होइन, त्यो बिचमा चाहिँ हाम्रो कालिकाको मन्दिर हुन्छ, यो चाहिँ भैरवको मन्दिर।
हजुर खास यो अनि पारीका मन्दिरहरू एउटै उतिर हो यहाँ।
कालिका भैरव को चाहिँ एकै ठाउँमा हो।
हजुर हजुर पारी जाने सिँढीहरू पनि रहेछन् के। हामी त एक दुई महिना त आइरहन्छौँ यहाँ त्यत्तिकै पनि।
हो नि त, शान्त वातावरण छ।
आउँ
यतापट्टि छेउमा गएर चाहिँ बारीहरूको दृश्य राम्रो देखिएको थियो।
हेर्नु कति राम्रो बारीहरू हुन् टक्कै ठाउँमा।
बारीहरू सबै हेर्नु न, गाउँले कति न्यानी लिएर हुनुहुँदो रहेछ, सबैले चाहिँ बारी छक्क गर्नुभएको। अनि यो ढुङ्गामा पनि राम्रोसँग पेन्ट गरेको थियो।
प्रतिभा युवा क्लबहरू, युवा क्लबहरूले राम्रो पेन्टिङहरू गर्नुभएको रहेछ। Have a nice day Kolma. Pratibha welcome to Kolma. Kolma village, peace love.
पहिलोचोटि जाँदा चाहिँ यता पुरै अन्नपूर्णहरूको चाहिँ अन्नपूर्ण माछापुच्छ्रेहरूको दृश्य देखिएको थियो यो पारी डाँडामा। अहिले चाहिँ मौसम खराब भएको हुँदा चाहिँ डाँडो चाहिँ देखिएन।
Danger देखाउनु भएको छ, डेन्जरै रहेछ, हल्का त हल्कै रहेछ।
डाँडो नदेखिए पनि हामी चाहिँ जुन पिसफुल र इन्भाइरोमेन्ट लिन गएको थियौँ, त्यसको मजा लिन गएको थियौँ, त्यो मजा चाहिँ लियो। त्यसपछि अब त्यही त हो नि, भिडियो बनाउनु त पऱ्यो। यसो मन्दिर घुमे जस्तो भिडियो बनाउनु ल भनेर एउटा यसो भिडियो बनाइदेऊ भनेर म मन्दिर घुमेँ। सर मन्दिर घुमेर भ्याउँदै एउटाले भिडियो रेकर्ड गरेँ।
करेक्ट।
रेकर्ड गरेपछि फेरि एउटाले गर्नै पऱ्यो, मैले पनि त्यही गर्छु भने त्यहाँदेखिको पनि भिडियो बनाइदिएँ यसो। अनि सूर्योदय आरती गरेको जस्तो भिडियो बनाउनु लाग्यो।
चाहिँ अस्ताउँदै गरेको सूर्य। यहाँका नजिकका बुवाहरू चाहिँ जस इभिनिङ वाक गर्न घुम्न ओर्न आउनुहुँदो रहेछ। युवराज सर अनि म यो अस्ताउँदै गरेको सूर्यसहित। यो एकदम पिसफुल ठाउँ छ, लास्टै पिसफुल ठाउँ छ। अहिले त यहाँ अलिअलि कन्स्ट्रक्सन गर्न लाउनु भएको रहेछ, त्यही भएर पनि अलिअलि आवाज त डिस्टर्ब त हुन्छ।
म एउटा बनाउँछु नि त भिडियो।
ए यहाँ युवराज सरलाई फेरि भिडियो जो छ, भिडियै बनाउनु परिरहेछ।
के बनाउँछ ल?
बुवाहरू चाहिँ घुम्न आउनु भएको रहेछ। यो चाहिँ अब पर्सि उद्घाटन अरे, पर्सि उद्घाटनलाई चाहिँ पुरा कलर पेन्टिङ हुँदै रहेछ।
रातो र चन्द्र। खै त केही पनि भएन यो त। राम्रो त राम्रै भएको तर के बिग्रियो कि यहाँ?
पेन्टरहरूले पेन्ट गरिरहनु भएको छ। काम धमाधम काम चलिरहेछ। 2 घन्टा जति बसेर अब हामी चाहिँ हिँड्न लाग्यौँ। कोल्माकोटलाई योचोटिलाई चाहिँ बाई बाई गरेर, तर यो ठाउँमा चाहिँ आइरहन्छौँ किनभने नजिक पनि छ, नजिक र छुट्टै पिसफुल वातावरण पनि छ, त्यसभन्दा नि पिसफुल इन्भाइरोमेन्ट पनि छ त्यसभन्दा नि। तर यहाँको गाउँको मान्छेहरू चाहिँ इभिनिङमा चाहिँ टक्क आउनु हुँदो रहेछ, इभिनिङमा बस्न पनि जानु।
त्यो हजुरको अष्टमी भयो, दसैँ चाहिँ 24 गते भयो कि?
अष्टमीको दिन चाहिँ हामी बलि चढाउँछ कि।
हो त नि।
हस् हस् आउँछौँ हामी त 1-2 महिनामा 2-3 चोटि आइरहन्छौँ यहाँ।
अहिले त अब हेर्न देखिया चाहिँ छैन होइन, पुरै ढुँडी लाएर। यो चाहिँ कुकुरसित डराएको अवस्था।
यहीँ हात छ नि, यहीँ टोकिहाल्यो त अचम्मै। अलिकति हात यसो गर्न पर्यो भयो। मलाई कुकुरसँग त मलाई डर लाग्दैन खासै।
त्यसलाई डराएकै भन्छन् कि।
म कुकुरसँग डराउन्न कि कहिले पनि डराउन्न, टोके पनि म डराउन्न कि कुकुरसँग।
हो मान्यौँ के डराउनु न हजुर। ठ्याक्क खोलमाकोटको गेटबाट बाहिर निस्केको thank you भनेर लेख्नु भएको रहेछ। सम्पूर्ण श्रद्धालु भक्तजन तथा दर्शनार्थीहरूलाई हार्दिक आभार एवं धन्यवाद व्यक्त गर्दछौँ भनेर लेख्नु भएको रहेछ। यताबाट चाहिँ यस्तो छ।
कोलमाकोटलाई thank you chapter thank you भन्दै हामी चाहिँ
भेडिया
है कपाल कस्तो दामी हो तिम्रो।
कोलमाकोटबाट निस्क्यौँ। अनि अब आफ्नो त बानी जिस्काउने, त्यहाँ भाइहरू थियो, भाइहरूलाई पनि एकछिन जिस्काउने गर्ने।
हो र होइन, कोही पनि भेडिया होइन नि त। को?
यहाँ कि यो भेडिया होइन, नेपाल पनि भेडिया भन्ने।
भाइहरूले चाहिँ एउटाले अर्कोलाई भेडिया, अर्कोलाई अर्को आफूलाई भेडिया भन्दै चाहिँ जिस्काइरहेको थिएँ। यसो भाइहरूको जोक्स पनि सुनियो अनि कोलमाकोटबाट हामी निस्क्यौँ।
फर्स्टमा देखाउँछु भनेको मन्दिर चाहिँ यस्तो थियो।